अन्तिममा बिजुक्छेलाई भेटेर फर्किए अमेरिकी विदेश नेता लिउ। रामायणको अनुदानमा भानुको ठूलो योगदान छ, एमाले अध्यक्ष केपी शर्मा ओली। ओलीले भने अहिलेसम्म मानवाधिकार मैले उल्लङ्घन गरेको छैन। जसोपा फुटाउन डा बाबुराम भट्टराईले शक्ति केन्द्र धाएको उपेन्द्र यादवको गम्भीर आरोप। यस्तो रह्यो नागरिकता विधेयक अगाडि बढाउन गृहमन्त्री बालकृष्ण खाँडको प्रयास। आफ्नो राजनीतिक जीवनको 57 वर्षमा कहिले पनि मानव अधिकार उल्लङ्घन नगरेको ओलीको दावी। एकाएक भर्खरै आयो निकै ठुलो खबर। काठमाडौँबाट धनगढीका लागि उडेको जहाजमा यात्रुले चुडो तान्न थालेपछि मचियो खैलाबुइला। राजधानीको लाजिमपाटमा साझा बस दुर्घटना, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी होइनन्, घनश्याम भूषालको दावी। देशको अर्थतन्त्र व्यावसायिक घरानाको कब्जामा छ, गगन कुमार थापाको आरोप। संसदबाट अगाडि बढ्यो नागरिकता विधेयक विरोधको सूचना अस्वीकार। अनुगमनमा गएका बागमती सभ्यता एकीकृत विकास समिति कर्मचारी कुटिएपछि सुनमुन्द्रे प्रहरीको नियन्त्रणमा। राष्ट्रपति भण्डारी समक्ष महालेखा परीक्षक कार्यालयको वार्षिक प्रतिवेदन पेश। काठमाडौँको भिरकुटी मण्डपमा भीषण आगो लागि नियन्त्रणमा अझैसम्म आउन सकेन। व्याप्सनले बनायो 50 लाखको भवन। ब्याङ्कको 18 करोड हिनामिना, शाखा प्रबन्धकलाई 7 वर्ष कैद र 21.5 करोड जरिमाना। कैलालीमा दुई मोटरसाइकल ठोकिँदा एक चालकको मृत्यु, 3 जना गम्भीर घाइते। गर्भवती महिलामाथि बलात्कारको आरोपमा एक पुरुष पक्राउ। जागिरको प्रलोभन देखाएर युवती बेच्ने लग्दा प्रहरीको नियन्त्रणमा। किसानलाई दिने अनुदान 47 लाख भ्रष्टाचार, 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। आज 4 प्रदेशमा भारी वर्षाको सम्भावना, बाढी पहिरोको उच्च जोखिम। असार मसन्तासम्म रिजल्ट आउने भनेको एसईको रिजल्ट फेरि सर्यो। कति दिनपछि आउँदैछ एसईको रिजल्ट? 12को रिजल्टबारे निकै ठुलो खबर। प्रधानमन्त्री देउबाको पुतला दहनसहित युवा सङ्घद्वारा विरोध प्रदर्शन, काठमाडौँमा हलचल। 78 वर्षीय वृद्धलाई गरे 62 वर्षीय वृद्धले बलात्कार। 62 वर्षीय वृद्ध प्रहरीको नियन्त्रणमा। वडा अध्यक्षको उपस्थितिमा प्रधानाध्यापकको खुट्टा भाँचियो। तुलसीपुर सल्यानको कालीमाटी सुर्खेत सडक ठेकेदारको लापरवाहीले अल्पत्र। काठमाडौँको भीमढुङ्गामा चितुवाको आक्रमणबाट 5 जना घाइते। ओली र बालेनबीच बालकोटमा साँझपख भेटवार्ता, के भयो कुराकानी यसबारे जानकारी। सप्तरीमा पोखरीमा डुबेर 2 जना बालिकाको ज्यान गयो। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत जाँदै कहिले जाँदैछन्, के कारणले जाँदैछन्, यसबारे पनि सम्पूर्ण जानकारी। नागरिकता विधेयक अन्तिम चरणमा पुगेपछि एनआरएन पुग्यो बालकोट, ओलीलाई भेटेर दियो यस्तो सन्देश। भैरवाका मेयरमाथि चुनाव जित्न साथ ब्याङ्किङ कसुरको आरोप। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन शाह र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीलाई भेट्न मेयर बालेन शाह बुधबार साँझ बालकोट पुगेका हुन्। त्यसक्रममा मेयर शाहलाई ओलीले एउटा तबला उपहार दिएको नेकपा एमाले नेता कृष्णबहादुर थापाले जानकारी दिएका छन्। ओली र बालेन बीचको यो दोस्रो भेट हो। यसअघि काठमाडौँ महानगरको मेयरको मतगणना जारी रहेकै बेला बालेन ओलीलाई भेट्न बालकोट पुगेका थिए, जति बेला बाले जित उन्मुख रहेका थिए।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यही असार 31 यानि कि भोलि शुक्रबार नयाँ दिल्ली जाने भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा प्रचण्ड भारत जान लागेका हुन्। माओवादी केन्द्रका प्रभावशाली युवा नेता माधव सापकोटाले दिएको जानकारी अनुसार भेटवार्ताको क्रममा प्रचण्डले भारतीय जनता पार्टीका शीर्ष नेताहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम तय भएको बताइएको छ। प्रचण्ड लामो समयपछि भारत जान लागेका हुन्। नेपालमा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेतृत्वमा आएको टोली भ्रमण सकेर हिजो स्वदेश फर्किएको छ। चिनिया टोली फर्किए लगत्तै दाहालको दिल्ली दौडलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेकपाकालीन अवस्थामा दाहालको भारतसँग सम्बन्ध त्यति सुमधुर नभएको चर्चा थियो। दाहालको स्वागतको लागि दिल्लीले आवश्यक सबै तयारी पूरा गरिसकेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँबाट धनगढीका लागि उडेको जहाजमा एक यात्रुले चुरोट तानेका छन्। बुधबार दिउँसो 3:15 बजे काठमाडौँबाट धनगढीका लागि उडेको बुद्ध एयरको जहाजमा ती यात्रुले चुरोट तानेका हुन्। जहाजको शौचालय गएका उनी चुरोट तान्दै सिटमा आएर बसेको एक यात्रु निशा ठगुन्नाले बताएका छिन्। उनका अनुसार जहाजमा चुरोटको धुवाँ देखिएपछि एकछिन त्यहाँ तनाव सिर्जना भएको थियो। यात्रुहरूले जहाजमा आगो लागेको आशंका गरेपछि हंगामा भएको ठगुन्नाले बताएका छिन्। जहाज धनगढी विमानस्थलमा ल्यान्ड गरेपछि चुरोट तान्ने कैलालीको टेकापुर घर भएका नारायण उपाध्यायलाई नियन्त्रणमा लिएको छ। उनलाई धनगढी विमानस्थलमा रहेको प्रहरीले नियन्त्रणमा लिएको हो। अहिले उपाध्यायलाई जिल्ला प्रहरी समक्ष बुझाउने तयारी थालिएको धनगढी विमानस्थल प्रशासनले जानकारी दिएको छ। जहाजमा सलाई, लाइटर सहितका प्रज्वलनशील वस्तु साथमा लैजान पाइँदैन, साथै चुरोट तान्न निषेध गरिएको हुन्छ। यो घटनामा विमानस्थल सुरक्षामा खटिएका सुरक्षाकर्मीको समेत कमजोरी देखिएको छ। यस्ता वस्तु यात्रुको साथमा हुँदा विमान दुर्घटनाको जोखिम हुन्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भिरकुटी मण्डपमा बुधबार आगलागी हुँदा करोडौंको क्षति भएको प्रारम्भिक विवरण आएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरका अनुसार आगलागीबाट 30 करोड बराबरको सामग्री जलेर नष्ट भएको दावी गरिएको छ। समाज कल्याण परिषद र अपाङ्ग सङ्घको गोदाममा आगलागी हुँदा उक्त क्षति भएको हुन सक्ने एसपी राठौरले जानकारी दिएका छन्। उनका अनुसार गोदाममा राखिएका व्हीलचेयरहरू, कृत्रिम खुट्टा तथा हातहरू जलेका छन्। अफिसका सामग्री तथा कागजातहरू पनि जलेर नष्ट भएको उनले बताएका छन्। आगलागी के कारणले भएको भन्ने बारे अहिलेसम्म अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उक्त टहरामा लैनचौर स्थित पुरानो कार्यालयबाट बाहिर निस्केपछि अन्य स्थानमा राख्ने ठाउँ नभई थन्काइएका सामग्रीहरू राखिएको थियो। समाज कल्याण परिषदका सदस्य सचिव मनोज भट्टले भने अघिल्लो सरकारले लैनचौर स्थित समाज कल्याण परिषदको कार्यालय उपराष्ट्रपतिको निवास बनाएपछि परिषदको पुलचोक स्थित एउटा सानो घरमा भाडामा बस्दै आएको छ। कार्यालय सानो भएका कारण लैनचौरबाट ल्याएका फर्निचर लगायत अन्य सामग्रीहरू त्यही भिरकुटी मण्डप स्थित कार्यालयमा राखिएको थियो। उनका रोजगारीका सिलसिलामा भारत गएका रहेका श्रीमान घटनाबारे जानकारी पाई घर फर्किएको र असार 27 गते प्रहरीमा उजुरी दर्ता गराएपछि सोही दिन अभियुक्तलाई निजको घरबाट पक्राउ गरिएको हो। पक्राउ गरिएका युवकलाई जिल्ला प्रहरी कार्यालय राखी अनुसन्धान अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले राजनीतिक दलहरूको योगदानप्रति घृणा फैलाउने प्रवृत्ति चलेको भन्दै त्यसप्रति असन्तुष्ट व्यक्त गरेका छन्। काठमाडौँमा बुधबार मानव अधिकार एलायन्सद्वारा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। राजनीतिक दलहरूले लामो समय सङ्घर्ष र योगदान गरेर परिवर्तन र रूपान्तरण गरेको भन्दै कुनै पनि राजनीतिक दलले सत्तामा पुगेर मानव अधिकार रक्षा गर्न सक्ने उनको भनाइ छ। गत वैशाखको स्थानीय तह र आगामी सङ्घीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूलाई लक्षित गर्दै उनले राजनीतिक दलहरूले परिवर्तन गर्न सक्ने बताएका थिए। साथै अहिले दलीय प्रणाली सर्वमान्य व्यवस्था रहेको उनको भनाइ छ। स्वतन्त्र उम्मेद्वारहरूलाई लक्षित गर्दै नेता ओलीले अहिले ठूलो बन्न र जान्ने हुनका लागि दलहरूलाई गाली गर्ने चलन आइरहेको छ। अहिले ठूलो बन्न र जान्ने हुनका लागि दलका नेताहरूलाई गाली गर्नुपर्छ, यो राम्रो होइन। दलहरूको आवश्यकता हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुन्छ, ओलीले ठोकुवा गर्दै भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गभर्नर महाप्रसाद अधिकारीको विशेष संसदमा प्रवेश गरेको छ। नेकपा एमालेको अर्थ विभागमा खोटाङका एम अधिकारीको नाम आएको भन्दै प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस र माओवादी केन्द्रले यो विषय उठाएका हुन्। काङ्ग्रेसले गभर्नरले दिएको अभिव्यक्ति घातक भएको भन्दै बन्द गरिएन भने कारबाही गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिएको छ। नेपाली काङ्ग्रेस सांसद मिन विश्वकर्माले संसदमा गभर्नरले देश श्रीलङ्काको बाटोमा छ भनेर आतंकित बनाएको बताएका छन्। गभर्नरले यो देश श्रीलङ्का हुन्छ भनेर हतोत्साहित गराउने काम गर्नुभएको छ। उनले भने सरकारलाई सहयोग पनि भएन, यो बन्द गरिएन भने सम्बन्धित व्यक्तिलाई कारवाही गर्नुपर्ने हुन्छ। गभर्नरलाई यस्तो नबोल्न रोलिङ गर्नुपर्छ। भूकम्प गएको बेला भूकम्प आयो भन्ने सर्वसाधारणलाई थुनिन्थ्यो, आज जिम्मेवारी निकायमा बस्नेले आतंकित बनिरहेका छन्, किन कारवाही नगर्ने भन्दै आक्रोशित भएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले पनि एम अधिकारी नेकपा एमालेको अर्थ विभागमा बसेको भन्दै कारवाहीको माग गरेकी छिन्। उनकै कारण देशको अर्थतन्त्र बिग्रेको उल्लेख गर्दै शर्माले गम्भीर छानबिनको माग समेत गरेकी छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। युवती बेच्न भारततर्फ लैजाँदै गर्दा एक व्यक्ति पर्साको वीरगञ्जबाट पक्राउ परेका छन्। रामेछापको मन्थली नगरपालिका 14 का 42 वर्षीय बाबु घिसिङलाई प्रहरीले सोमबार पक्राउ गरी मंगलबार सार्वजनिक गरेको हो। सोमबार दिउँसो पर्साको वीरगञ्ज महानगरपालिका 16मा भारततर्फ जान लागेका एक पुरुष र एक युवतीलाई प्रहरीले माइती नेपालका कर्मचारीको समेत उपस्थितिमा सोधपुछ गरेको थियो। शङ्कास्पद जवाब दिएपछि उनीहरू दुवैजनालाई जिल्ला प्रहरी कार्यालय पर्सामा ल्याएर थप अनुसन्धान गरेको हो। भोजपुर घर भएकी 22 वर्षीय युवतीलाई घिसिङले भारतको कोलकाता स्थित अस्पतालमा मासिक 60,000 को काममा लगाइदिने प्रलोभनमा भारत लैजाँदै गरेको खुलेको पर्साका प्रहरी नायब उपरीक्षक ओमप्रकाश खरेलले जानकारी दिएका छन्। प्रहरीको बोर्डर चेकपोस्टमा भने बाराको अमलेखगञ्ज घर र भारतको रक्सौलमा कपडा किन्न जान लागेको भन्नु भनेर सिकाएको रहेछ। खनालले भने घटनाबारे थप अनुसन्धान गरिरहेको उनले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल आफ्नो विकास प्रक्रियामा छिमेकी सहित मित्र राष्ट्रहरूको साथ लिएर अगाडि बढ्ने बताएका छन्। नेपालको 4 दिने भ्रमणको अन्तिम दिन आज बुधबार शिष्टाचार भेटवार्ता गर्न शीतल निवास पुगेका चिनिया कम्युनिस्ट पार्टी सीपीसी विदेश विभाग प्रमुख लिउ जिआन्चाओलाई राष्ट्रपति भण्डारीले उक्त कुरा बताएकी हुन्। राष्ट्रपति भण्डारीले नेपाल चीन बीचको सम्बन्ध ऐतिहासिक रहेको उल्लेख गर्दै सन् 2019मा चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणले थप उचाइमा पुर्याएको बताएका छन्। राष्ट्रपतिका प्रेस विज्ञ टीका ढकालका अनुसार राष्ट्रपति भण्डारीले सीपीसीका नेता लिउलाई सीको नेपाल भ्रमणपछि दुई देशको सम्बन्ध थप मजबुत भएको बताएका हुन्। राष्ट्रपति सीको भ्रमणले दुई मुलुकबीचको भ्रमणमा अझ मजबुत भएको महसुस गरेका छौँ, राष्ट्रपति भण्डारीको भनाई उद्धृत गर्दै ढकालले भनेका छन्। चिनिया नेता लिउले भने आफ्नो नेपालको भ्रमण यहाँका पार्टीहरूसँगको सम्बन्ध बढाउनु रहेको बताएका थिए। मैले नेपालको सबै राजनीतिक दलका नेताहरूसँग भेटे, पार्टीहरू बीचको सम्बन्ध विस्तारका लागि म आएको हुँ। लिउको भनाइलाई उद्धृत गर्दै ढकालले भने दुई मुलुक बीचको सम्बन्ध विकास र विस्तार गर्न नेपालका राजनीतिक पार्टीहरूले खेलेको भूमिकालाई प्रशंसा गर्छु। लिउले नेपाल र चीन बीचको सम्बन्ध मित्रता, पारस्परिक लाभ र द्विपक्षीय हितको आधारमा विकास भइरहेको बताएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कास्कीको अन्नपूर्ण गाउँपालिका 7 पारी पोखरी भन्ने स्थानको जङ्गलमा झुन्डिएको अवस्थामा दुईजनाको शव फेला परेको छ। उनीहरूको साथमा भएको नागरिकता, पासपोर्ट लगायतका कागजपत्रको आधारमा उनीहरू काभ्रेको बनेपा नगरपालिका 1 का 28 वर्षीय सुदिना कर्माचार्य र 32 वर्षीय दिवाकर थापा रहेको खुलेको प्रहरीले जनाएको छ। घाँस काट्न गएको बेला स्थानीयले रुखमा झुन्डेको अवस्थामा शव देखेर प्रहरीलाई खबर गरेका थिए। प्रहरी स्रोतका अनुसार शव केही दिन पुरानो देखिन्छ। यसबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। शवबारे आइतबार राति नै खबर आए पनि सोमबार मात्रै त्यहाँ पुगेर पोखरा ल्याउन सकिएको जिल्ला प्रहरी कार्यालय कास्कीले बताएको हो। हामीलाई शवबारे आइतबार राति खबर आएको थियो। हिजो प्रहरी घटनास्थलमा पुगेर कानुनी प्रक्रिया पुर्याएर पासपोर्टका लागि पोस्टमार्टमका लागि पोखरा ल्याएका छौँ, जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी सुन्दर तिवारीले भने। शव पोस्टमार्टमका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा राखिएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरू भारत जाने भन्दै घरबाट हिँडेको खुलेको डीएसपी तिवारीले जानकारी दिएका छन्। तर भारत नगई पोखरा आएर कास्कीकै अन्नपूर्ण गाउँपालिका क्षेत्रको होटलमा बसेको खुलेको छ।
पार्टी विरुद्धको चौतर्फी घेराबन्दी, सत्तापक्षी पाँच दलको गठबन्धन मात्रै होइन, कतिपय ठाउँमा खडा गरिएको कथित महागठबन्धन अर्थात् हाम्रा विरुद्ध भएभरका सबै दलहरू एकै ठाउँमा उभिएको परिस्थिति।
असार 14 गतेसम्म उनीहरू बसेको होटल भेटियो। त्यसपछि उनीहरू कहाँ बसे भन्ने राज्य सत्ताको चरम दुरुपयोग, अदृश्य स्रोतबाट बगाइएको हामी ठ्याक्कै यति दिन पुरानो शव भन्न सक्दैनौँ, तर सडेर गल्न थालेको अवस्थामा शव भेटिएको हो।
छैन। डीएसपी तिवारीले भने यसको मतलब यो घटना 16-17 गतेको पनि हुन सक्छ। रकमको खोलो र पार्टी विरुद्ध चलाइएको गलत र भ्रामक सूचना, मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको बाढीका बीचमा पनि नेकपा एमाले मुलुकको सर्वाधिक लोकप्रिय र जनआधारयुक्त पार्टीका रूपमा स्थापित हुनु महत्त्वपूर्ण सफलता भएको ओलीले दावी गरेका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले सार्वजनिक यातायात तथा मालवाहक सवारी साधनको भाडा बढाएको छ। इन्धनको मूल्य वृद्धिसँगै भाडा दर बढाइएको यातायात व्यवस्था विभागले जानकारी दिएको हो।
गठबन्धन गरेर काङ्ग्रेसले लाभ लिएको भए पनि अन्य दललाई धेरै फाइदा नपुगेको विश्लेषण गरेको छ।
दुई वा सोभन्दा बढी प्रदेश भई राष्ट्रिय स्तरका रूटमा सञ्चालन हुने सार्वजनिक यातायातको भाडा दर स्वचालित प्रणाली बमोजिम समायोजन गरिएको विभागले जनाएको छ।
निर्वाचनमा काङ्ग्रेसले आफू बलियो भएको पालिका 135मा एक्लै लड्ने, नेकपा एमालेसँग आफू प्रतिस्पर्धी रहेको पालिका 307मा आफूलाई सहज हुने एक या एकभन्दा बढी दलसँग आंशिक गठबन्धन बनाउने र नेकपा एमाले बलियो भएका 311।
यात्रुवाहक सवारी साधनमा 1.79% भाडा बढाइएको जानकारी आएको छ।